सर, अर्को कुरा चाहिँ हामी यो गर्छौँ है, हाम्रो जिम्मेवारीमा यो राख्नुहोस् है भन्ने पनि आउँछ।
म भन्छु अब अहिले यो सप्ताहव्यापी कार्यक्रममा चेतना नेपालले यसपल्ट जिल्लाव्यापी रूपमा विद्यालयहरूसँग समन्वय गरेर, शिक्षा शाखासँग समन्वय गरेर, प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि हामीले समन्वय गरेर एसपी साहबलाई पनि हामीले यो विषयमा जानकारी गराएर हामीले जिल्लाव्यापी रूपमा चाहिँ अनि क्याप्सनका सरहरूलाई पनि हामीले जानकारी गराएर हामीले चाहिँ निबन्ध प्रतियोगिताको आयोजना गरेका छौँ। जुन विषयवस्तुले सम्पूर्ण विद्यालयहरूमा लागु औषध न्यूनीकरणमा विद्यार्थीको भूमिका हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ सबैलाई त्यो एउटा नारा चाहिँ बनोस्, विद्यार्थीको नि भूमिका हुँदो रहेछ भन्ने कुराको चाहिँ नि जानकारी होस् र हामीले प्रथम पुरस्कार 25,000, 21,000, 15,000 र 11,000 राखेर हामीले राम्रै पुरस्कारको व्यवस्था गरेर निबन्ध प्रतियोगिता गरिसकेका छौँ।
गर्छौँ
निबन्ध प्रतियोगितामा 5 जनाको समिति कोडिङ गर्ने समिति निर्माण गऱ्यौँ। त्यस पछाडि त्यसको मूल्याङ्कन समितिमा प्राध्यापक डाक्टर गङ्गा अधिकारीज्यूको संयोजकत्वमा 3 सदस्यले यो निबन्धहरू अस्ति जिल्ला शिक्षा कार्यालयको प्रतिनिधिको रोबरमा हामीले लाछा गरेर कोडिङ गरेका जम्मै बन्द गरिसकेका छौँ र हामीले मूल्याङ्कन समितिले चाहिँ त्यो काट्दै हुनुहुन्छ। 12 गते अन्तिम दिनमा हामीले त्यसको चाहिँ पुरस्कार वितरण कार्यक्रम तथा अन्तर्क्रिया कार्यक्रम हामीले राख्नेछौँ यो सम्बन्धी। र हामीले 6 गते भ्याइँदैन, उनीहरूले अब भर्खर त्यो गएको छ।
12 गते कि 6 गते?
अनि फेरि यसको आफ्नै किसिमको चेतना नेपालले आफ्नै किसिमको कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि अब हामीले विद्यालयहरूलाई सबैलाई उपस्थित गराउनु पर्ने, यो निबन्ध प्रतियोगिताका मूल्याङ्कन समितिले त्यहाँ वाचन गर्नुपर्ने सबै कुरा भएको हुँदा चेतना नेपालले यहाँहरूकै साथ सपोर्टबाट अलग्गै चाहिँ त्यसको 12 गते हामीले कार्यक्रम गर्ने तय गरेका छौँ र विद्यालयलाई भोलिदेखि सबै विद्यालय सहभागी विद्यालयहरूलाई हामीले निमन्त्रणा गर्छौँ र त्यो सहभागी विद्यार्थीहरूलाई सहित हामीले उहाँहरूलाई त्यो प्रमाणपत्र दिँदाखेरि अलिकति प्रोत्साहन हुन्छ। लागु औषध न्यूनीकरणमा मैले अन्तर्राष्ट्रिय दिवसमा निबन्ध प्रतियोगिता चाहिँ लेख्न सामेल भएँ भन्ने हुन्छ र भन्ने कारणले गर्दा हामीले जति पनि सहभागी भएका विद्यार्थी सबैलाई प्रमाणपत्र दिने र सम्बन्धित विद्यालयका चाहिँ सरहरूलाई हामीले त्यस दिन त्यहाँ बोलाएर प्रमाणपत्र पनि एकमुष्ट विद्यालयको पनि दिने गरेका।
कहाँ गरिन्छ सर यो कार्यक्रम?
हजुर, यो कार्यक्रम आज यहाँ सिडिओ साहबसँगै सल्लाह गरेर गर्ने भनेको छ।
कहाँ गरिन्छ यो कार्यक्रम?
भद्रपुर नगरपालिकाकै पेरिफेरीमा गर्नुपर्नेछ। भद्रपुर नगरपालिकाले प्रथम पुरस्कार भद्रपुर नगरपालिकाले 25,000 दिने तय भएको हुँदा भद्रपुर नगरपालिकाकै क्षेत्रमा हामीले र विशेष गरेर भद्रपुरमै अहिले विशेष चाहिँ लागु औषधको प्रकोप बढी भएको र 5 वर्षीय रणनीति पनि बनाउने जिम्मा मलाई दिएको हुँदा मैले त्यो प्रतिवेदन पनि बनाएर 5 वर्षीय रणनीति कस्ता कस्ता गर्दा लागु औषध न्यूनीकरण गर्न सकिन्छ भनेर मैले नगरपालिकामा बुझाइसकेको छ। अब सरोकारवालासँग छलफल गरेर 10 गते को अधिवेशनमा त्यसलाई चाहिँ हामीले यो अगाडि बढाउने भन्ने कुरा चाहिँ नगरपालिकाले हामीसँग गर्नुभएको छ। त्यो भएर हामीले जिल्ला समन्वय समितिकै सभालाई प्रमुख जिल्ला अधिकारीज्यूले त्यहाँ समन्वय गर्दैदेखि हामीलाई सहज पनि हुन्थ्यो, यो कार्यक्रम गर्न अलिकति सहज पनि हुन्थ्यो। त्यो भाडा तिर्न ओर्न भन्दा पनि त्यति कुरा चाहिँ 12 गतेको लागि हामीले तयार गर्न सबै सरहरूलाई पनि हामीले त्यसैमा बोलाउँछौँ र यो कार्यक्रम सम्पन्न गराउँछौँ। हामीले 6:30 के अरे यो 6 गते बिहान 6:30 बजे हामीले विराट सामुदायिकसँग एकता गरेर हामीले बिहानको एउटा त्यहाँ कार्यक्रम सञ्चालन गर्ने भनेर तय गरेका छौँ। दिउँसो जिल्ला प्रहरी कार्यालयले चाहिँ गरेको क्याम्पमा हाम्रा जति पनि चेतना नेपालका सदस्यहरू, हाम्रा धेरै सदस्यहरू पनि हुनुहुन्छ, सदस्यहरूलाई हामी त्यहाँ उपस्थित गराउने, यसको क्याम्पेन गराउने र हामीले 6 गतेदेखि दैनिक रूपमा चाहिँ हामीले अलिकति कोर एरियामा, अलिकति जहाँ त्यसको सम्भावित एरियामा हामीले लागु औषध दुर्व्यसन सम्बन्धी अभिभावक अथवा विद्यालय सचेतना कार्यक्रमको तय गरेका कुरा पनि म निवेदन गर्न चाहन्छु र विशेष गरेर यसपालि हामीले चाहिँ यो सप्ताहव्यापी कार्यक्रममा सचेतना कार्यक्रम र यही निबन्ध प्रतियोगितालाई सफल बनाउने हाम्रो उद्देश्य लक्ष्य राखेको छ र प्रहरी प्रशासनबाट भएका कुराहरूलाई साथ सपोर्ट गरेर त्यहाँ उपस्थिति जनाउने नै हाम्रो रहेको छ। अब म यहाँ एउटा यसलाई नियन्त्रण गर्ने
6 गते बिहान के प्रभात फेरी गर्न खोजेको हामीले?
हामीले त्यहाँ चाहिँ क्लासमै पढाउने छ, पढाउने भनेको छ।
शरणार्थीहरूको
त्यो विराट सामुदायिक सेवा केन्द्रसँग समन्वय गरेको छ।
अब यो अर्को ट्राभल डकुमेन्ट, अर्को
हजुर, उहाँहरूले चाहिँ यो हाम्रो अन्तर्राष्ट्रिय नारा लगेर त्यहीँ हाम्रैबाट चाहिँ प्रभात फेरी कार्यक्रम भन्दा पनि हाम्रा मान्छेहरू उपस्थित हुन्छन्, सहकारीका मान्छे अरू मान्छेलाई पनि तपाईँहरूले प्रशिक्षण गरिदिनुहोस् भन्ने कुरा भएपछि हामीले त्यो कार्यक्रम जति भनेका छौँ। अनि एउटा अर्जुनधारामा अभिभावक सचेतना कार्यक्रम भनेर माग भएको छ, हामीले त्यो गर्छौँ र अब दुई तिनवटा स्कुल चाहिँ हामीले छनौट गर्छौँ। अलिक संवेदनशील स्कुलमा हामीले त्यो सचेतना कार्यक्रम सञ्चालन गर्नेछौँ। अब यसलाई यो जुन सप्ताहव्यापी रूपको कार्यक्रम गराउने यी कुरा त छँदैछन्। अब अहिले लागु औषधमा सबैभन्दा ठुलो समस्या भनेको हाम्रो अहिले एसपी साहबले भनेको कुरा एकदम चित्त बुझ्यो मलाई आज, किनभने हाम्रो मोनिटर पार्ट पनि भएको छैन। हामीले चाहिँ स्थानीय सरकारलाई 2076मा 734 नम्बरमा चाहिँ एउटा परिपत्र गऱ्यौँ, त्यो अहिलेसम्म समिति गठन हुन सकेको छैन। त्यसले गर्दा आर्थिक त्यहाँ छ र हामीलाई पालिकाले खेल्नुपर्ने भूमिका आजसम्म त्यो हुन सकेका छैन। जुन निर्देशिका अनुसार एउटा दुईवटा पालिकाले त्यो समिति गठन गरेको छ, हामी नि गयौँ, त्यस पछाडि त्यसको बैठक हुन सकेन। फोकल पर्सन अहिलेसम्म कुनै पनि पालिकामा तोकिएको छैन। त्यसले गर्दा गृह मन्त्रालयले 2076 को मार्गदर्शन जुन स्थानीय सरकारलाई चाहिँ भनेको दिएको छ, त्यो मार्गदर्शन अनुसार चाहिँ काम हुनलाई हामीले स्थानीय पालिकालाई नै सबभन्दा पहिला घचघच्याउनु पर्ने अवस्था छ। दोस्रो कुरा भनेको हामीले अब काहीँ काहीँ गएर कार्यक्रम गरेर सचेतना गरेर यो सम्भावना पनि छैन, एउटा व्यक्तिबाट पनि सम्भव छैन, सरकारबाट पनि सम्भव छैन। यो सम्भव त यतिखेर छ जनताका लागि जनताको सहभागिता, लागु औषध दुर्व्यसन विरुद्ध न्यूनीकरण एकबद्धता भनेर हरेक घर घरमा टोल टोलमा र हरेक टोल विकास समितिमा हामीले चाहिँ यो गठन गर्न जरुरी छ। ती टोल विकास संस्था जस्तो भद्रपुर नगरपालिकामा 100वटा टोल विकास रहेछ, दसैँवटा वार्डमा, त 10वटा वार्डमा एक सरदर घर गर्दा 10,000 घर धुरी भए, 10,000 घर धुरीमा हामीले स्टिकर टाँस्ने खालका कार्यक्रम गर्नु पर्यो र हामीले सर्वे पनि गर्नु पर्यो, त्यसको मूल्याङ्कन गर्नु पर्यो र ती लागु औषध प्रयोगकर्तालाई चाहिँ हामीले चाहिँ छन् भने उपचारमा जाने चाहिँ वातावरण तयार गर्नु पर्यो। अभिभावकलाई भनेर हुन्छ कि पालिकाबाट सपोर्ट लिएर हुन्छ कि, यदि त्यो गरिएन भने त्यो सम्भव फेरि छैन। हाम्रा अहिलेसम्मका कार्यक्रमले अनुभव देखाए, केही त भएको छ, झापा जिल्ला मात्रै अलि बढी भएको होइन भने 2000 चाहिँ अहिले हाम्रो पहिला वृद्धि दर 10.6% थियो भने आज वृद्धि दर 5.6%।